उठेर ताली बजाएर हाम्रा ॐकारेश्वर, हाम्रो तारकेश्वर नगरपालिकाका अभिभावक, हाम्रा मेयर साहब, डाइनामिक लिडर, हामी ॐकारेश्वर भजन समूहलाई असाध्यै माया गर्ने, हामीलाई सरस सहयोग गर्ने, सबै जात जाति धर्मलाई समेटेर हिँड्नुपर्छ भन्ने भावना भएका हाम्रा डाइनामिक लिडर, युवा नेता, हाम्रो तारकेश्वर नगरपालिकाका मेयर साहब कृष्णहरि महर्जनज्यूलाई सबैले ताली बजाएर स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथि, आजका आकर्षणका केन्द्र हाम्रो ॐकारेश्वर भजन समूहलाई असाध्यै माया गरेर यहाँ चाहिने वाद्यवादनका सामग्रीहरू, हामीलाई बस्ने चर्चदेखि लिएर यो भजन समूहलाई माया गरेर उहाँले उपलब्ध गराएर हामीहरूलाई भजनलाई बहुत सेवा गरिदिनु भएको छ। गर्दै हामी औपचारिक कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। ॐकारेश्वर भजनको तेस्रो वार्षिक उत्सव तथा दोस्रो अधिवेशनका प्रमुख आकर्षक हाम्रा प्रमुख अतिथि तारकेश्वर नगरपालिकाका मेयर साहब कृष्णहरि महर्जन आइसक्नु भएको छ। अब हामी औपचारिक कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। यस आसन ग्रहणका आजका यस कार्यक्रमका सभापति ॐकारेश्वर भजन समूहका अध्यक्ष, राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालका बागमती प्रदेशका अध्यक्ष श्री गोबिन्द प्रसाद नेपाललाई सभापतिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। डाइनामिक लिडर, युवा नेता हाम्रा कृष्णहरि महर्जन सरलाई हामी प्रमुख अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। बसन्तनगर टोल सुधारका अध्यक्ष श्री निरज कुमार श्रेष्ठलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरिकन बसन्तनगर टोल सुधार समितिका वरिष्ठ उपाध्यक्ष सीता खनाललाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। केशवराज गौरेल सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। शम्भु नेपाल सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आत्माराम पराजुली सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पौडेल सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
हजुर, thank you.
यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, जता जाउँ उतै भन्छन् दसैँ आयो दसैँ आयो, यही आनन्द चर्चाले सबै सङ्कट बिर्सायो। नमस्कार। आजको यस कार्यक्रमको सभाध्यक्षता गरिरहनुभएका सभाध्यक्ष ॐकारेश्वर भजन समुहका अध्यक्ष श्री गोबिन्द प्रसाद नेपालज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि तारकेश्वर नगरपालिकाका नगर प्रमुख हाम्रा आदरणीय अभिभावक श्री कृष्णहरि महर्जनज्यू, विशेष अतिथिज्यूहरू आउने क्रम जारी नै छ। विशेष अतिथिज्यूहरू बसन्तनगर टोल सुधार समितिका अध्यक्ष श्री निरज कुमार श्रेष्ठज्यू, निवर्तमान अध्यक्ष श्री शिवप्रसाद अधिकारीज्यू, बसन्तनगर टोल सुधार समितिका भूतपूर्व अध्यक्ष श्री शम्भु नेपालज्यू, बसन्तनगर टोल सुधार समितिका भूतपूर्व अध्यक्ष तथा खानेपानी सरसफाइ समितिका अध्यक्ष श्री आत्माराम पराजुलीज्यू, बसन्तनगर टोल सुधार समितिका संस्थापक अध्यक्ष श्री विष्णुबहादुर खत्रीज्यू, ॐकारेश्वर महादेव मन्दिर क्षेत्र संरक्षण समितिका अध्यक्ष श्री केशवराज गजुरेलज्यू, हाम्रो यस निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने विभिन्न भजन समूहको लगायत विभिन्न सङ्घ संस्थाका आदरणीय दिग्गज व्यक्तित्वज्यूहरू, पत्रकार साथै क्यामेराम्यान मित्रहरू, सम्पूर्णमा म सीता खनाल मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो यस ॐकारेश्वर भजन समुहको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी आजको यस महत्त्वपूर्ण कार्यक्रमलाई सभ्य र भव्य सान्दर्भिक रूपमा सफल पार्न पाल्नुहुने आजका हाम्रा सम्पूर्ण प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू लगायत विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दछु।
गर्छौँ स्वागत, गर्छौँ स्वागत, अतिथि र मान्यजनलाई गर्छौँ स्वागत, गर्छौँ स्वागत, गर्छौँ स्वागत, अतिथि र मान्यजनलाई गर्छौँ स्वागत। ॐकारेश्वर मन्दिर हाम्रो, हामी भजन टोली, स्वागत गर्छौँ सबै मिली दिल खोली खोली। चारैतिर फैलाउनु छ हाम्रो कलाकृति, जोगाइराखौँ सधैँभरि हाम्रो यो संस्कृति। गर्छौँ स्वागत, गर्छौँ स्वागत, अतिथि र मान्यजनलाई गर्छौँ स्वागत, गर्छौँ स्वागत, गर्छौँ स्वागत, अतिथि र मान्यजनलाई गर्छौँ स्वागत।
भजन समूह सफलता मिलोस्, शुभकामना छ।
सम्पूर्ण उपस्थित बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू, यस आज ॐकारेश्वर मन्दिरमा हाम्रो यो पवित्र स्थलमा हामी ॐकारेश्वर भजन समूहले आज तेस्रो वार्षिक उत्सव र तेस्रो साधारण सभा र दोस्रो अधिवेशनको कार्यक्रम एवं 2082 साल बडा दसैँ, शुभ दीपावली, न्युदय भिन्तिना र छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि हाम्रा यस तारकेश्वर नगरपालिकाका मेयर साहब कृष्णहरि महर्जन ज्यू उहाँ एक घन्टा अगाडि नै आइपुग्नु भएको थियो र उहाँ आएर उद्घाटन गरेर जानुभयो। फेरि दोहोऱ्याएर आउँछु म, सबै बुवा मुवासित म नाच्छु है, म सबैजनासित आएर म एकछिन प्रज्ञा प्रतिष्ठानको कार्यक्रम छ म गएर आउँछु भनेर उहाँ निस्किसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र हामी यस तारकेश्वर नगरपालिकाका वडा नम्बर 2 का वडा अध्यक्ष र तारकेश्वर नगरपालिकाका प्रवक्ता हाम्रो एकदम मिलनसार अभिभावक र साथी पनि हुनुहुन्छ। उहाँ सबै भक्तजनको साथी, हामी दाजुभाइको साथी भन्नु म भन्नुहुन्छ उहाँ जहिले पनि राधाकृष्ण खड्कीज्यू उहाँ आइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रा यस कार्यक्रममा विभिन्न ठाउँमा हामीले विशेष अतिथिज्यूहरूलाई निमन्त्रणा गरेका छौँ र उहाँहरू आउँदैछु भनेर जानकारी भइरहेको छ। तारकेश्वर नगरपालिकाका उपप्रमुख सिर्जना बुर्लाकोटी म्याडम पनि आउँछु भन्नुभएको छ र पशुपति विकास कोषका सदस्य सचिव ज्यू पनि आउँदै हुनुहुन्छ र राष्ट्रिय नाचघरका महाप्रबन्धक किरण बाबु पुन पनि हामीले निमन्त्रणा गरेका छौँ, मिलाएर म आउँछु भन्नुभएको छ। र यस तारकेश्वर नगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। धेरैवटा कार्यक्रम छ, मिलाएर आउँछौँ हामी, एकैचोटि नहुन सक्छ है भन्नुभएको छ। हामीले काठमाडौँ महानगरपालिकाका 16 नम्बर वडाका वडा अध्यक्ष रोजी श्रेष्ठज्यू र तारकेश्वर नगरपालिका काठमाडौँ महानगरपालिका 26 नम्बर वडाका वडा अध्यक्षज्यू र टोखा नगरपालिकाका वडा 9 नम्बर वडाका वडा अध्यक्षज्यूलाई राम भक्त घिमिरेज्यूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ, मिलाएर आउँछु भन्नुभएको छ। आउने क्रम जारी छ र हामी राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालका सम्पूर्ण बागमती प्रदेश केन्द्रीय सदस्यज्यूहरूलाई पनि हामीले जिल्ला सदस्यहरू सबैलाई निमन्त्रणा गरेका छौँ र आउने क्रम जारी छ। र यस कार्यक्रममा हाम्रो राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल केन्द्रीय सचिवालय सदस्य, केन्द्रीय सदस्य र बागमती प्रदेश प्रमुख हाम्रो अभिभावक, हामीहरूलाई एकदम जोस जाँगर र ऊर्जा दिँदै आउनुभएका युवा डाइनामिक लिडर नवीन पौडेलज्यू, हाम्रो टोल सुधार समितिका अध्यक्ष यो वसन्त कोलोनीलाई हाराभारा बनाउनुपर्छ भनेर एकदम दित्त तत्त ढङ्गले अगाडि बढाएर विकासको उसमा लागिरहनुभएका हाम्रो निरज कुमार श्रेष्ठज्यू र हाम्रो निवर्तमान अध्यक्ष शिवप्रसाद अधिकारीज्यू देखिरहेको छैन, उहाँ आउँदै हुनुहुन्छ। र हाम्रो पूर्व अध्यक्ष आत्माराम पराजुलीज्यू,
शम्भु नेपालज्यू अधिवक्ता आजको हाम्रो यस निर्वाचन समितिका संयोजक पर्नुहुन्छ अधिवक्ता शम्भु प्रसाद नेपालज्यू। यो संस्थालाई असाध्यै उहाँहरूको असाध्यै योगदान गर्नुभएको छ। यो संस्था बनाउन, यो मन्दिर बनाउनुदेखि लिएर यो टोल बनाउन असाध्यै भूमिका खेल्नुहुने हाम्रा अभिभावकज्यूहरू र यस ॐकारेश्वर भजन समूहका वरिष्ठ गुरु पद्मा कान्त पौडेलज्यू, हाम्रो युवा गुरु मुकुन्द पौडेल, मुकुन्द घिमिरेज्यू र विभिन्न वडादेखि केन्द्रसम्मका राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, हाम्रो काठमाडौँ जिल्ला सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाका अध्यक्ष ममता श्रेष्ठज्यू र महासचिव माधव धितालज्यू र तारकेश्वर नगर समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र तारकेश्वर नगरपालिका अन्तर्गत हाम्रो गुप्तेश्वर भजन समूहका सम्पूर्ण साथीहरू र तारकेश्वर नगर 6 नम्बर वडा स्थित अष्टमान टोलका जरको भजन समूहका बुवा मुवा दाजुभाइ सम्पूर्ण साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू र आज हामीहरूलाई साथ र सहयोग दिएर आउनुभएका हामी ॐकारेश्वर भजन समूहका सम्पूर्ण साथीहरू र विभिन्न कार्यमा सल्लाह सुझाव दिँदै आउनुभएका हाम्रा ॐकारेश्वर भजन समूहलाई हाम्रा सल्लाहकारज्यूहरू, सबैजना सल्लाहकारज्यूहरू आज यस कार्यक्रममा उपस्थित भएर गरिमामय उपस्थितिको लागि यहाँहरूले जुन उत्साह देखाउनु भएको सबैजनालाई धन्यवाद दिँदै आज म यो 3 वर्षभित्र र 1 वर्षभित्र भएको कार्यक्रमको बारेमा जानकारी केही गराउन चाहन्छु। र आज हामी तेस्रो वर्षमा छौँ। तेस्रो वर्ष समाप्त र चतुर्थ वर्षमा सुरुवात गर्दामा हामी आजसम्म गरिएका हामी ॐकारेश्वर भजन समूह सुरुवातमा हामी यो एउटा मन्दिर बल्ल बल्ल बनाइएको थियो, यो हिलो थियो या एउटा तिरपाल टाँगिएको थियो, त्यहाँबाट सुरुवात गरेर आज हामी यस्तो ठाउँमा बसेर हामीहरू शुभकामना आदान प्रदान गर्ने मौका जुन मिलेको छ, यो मिलाइदिनलाई असाध्यै सहयोग गरिदिनु भएका हाम्रा टोल सुधार समितिका सम्पूर्ण बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा 2 नम्बर वडाका वडा अध्यक्षज्यू र तारकेश्वर नगरपालिकाका प्रमुखज्यू, उहाँहरूले यो भवनलाई पनि सहयोग गरिदिनु भयो र यो टस राख्न पनि सहयोग गरिदिनु भयो र हाम्रो पहिलो वर्षमा एकैचोटि 3 लाखको बाजा किनिदिएर असाध्यै हामीहरूलाई उत्साहित बनाइदिनु हुने हाम्रा वडा अध्यक्षज्यू मेयर साहबप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। प्रथम वर्षमा उहाँले 3 लाख दिनुभयो, दोस्रो वर्षमा पञ्चे बाजाको अलिकति अप्ठ्यारो छ के गर्ने होला भनेपछि ल त्यसो भए म दिन्छु भनेर उहाँले फेरि 1 लाख रुपियाँ बराबरको बाजा किनेरै दिनुभयो। तेस्रो वर्षमा फेरि खैँजडी के छ अबु टुटफुट छ भनेर फेरि 50,000 वडा स्तरीयबाट 50,000 दिनुभयो। उहाँहरूले सहयोग गरिदिनु भयो। यो टस अब यो घाम पानीबाट बचाउनलाई टस राखिदिनु भनेर 8 लाख रुपियाँ यो पनि दिनुभयो, यो टसलाई पनि। र हामी आज ओतमा बस्न पाएका छौँ र यो यति राम्रो सुन्दर भवनमा बसेर हामी कार्यक्रम गर्न सफल भएका छौँ उहाँहरूको सहयोगबाट र टोलवासीहरूको सम्पूर्णको सहयोगबाट। र हामी यस टोलवासीहरूको सक्रियतामा र वरपर छरछिमेकी सम्पूर्ण बुवामा दाजुभाइ दिदीबहिनीहरूको सक्रियतामा हामीहरूले जुन यो भवन निर्माण, यो मन्दिर निर्माण, जग्गा खरिददेखि लिएर गर्दा गर्दै आज सबैको 2 पैसा 4 पैसा जोड जम्मा गरेर हामी 1 करोड 35 लाखमा हामी यतापट्टिको बिल्डिङ पनि किनेर पास गरिसकेका छौँ। यसै टोल सुधार समिति क्रियापुत्री भवन, भजनका कार्यक्रमहरू, भजनका केही सामानहरू राख्ने सामग्री राख्ने ठाउँ र विभिन्न पूजाका सामान राख्ने ठाउँलाई अब आवश्यक भएको हुनाले सबैको जोडबडमा हामी लागिरहेका छौँ। यसलाई नि सबैको सहयोग चाहिन्छ। सबैले सहयोग गरेर यसलाई हामीलाई केही हामीले लोनबाट पनि गरेका छौँ, केही पैसा हाम्रो संस्थाबाट नै गरियो र गरेकोमा एकदम हामी खुसी साथले काम गर्न पाएका छौँ। र हामी यो वर्षमा हामीहरूलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 26 ले पनि 1 लाख बराबरको बाजा दिएर हामीलाई हौसला दिनुभएको छ। उहाँ वडा अध्यक्ष आउँछु भन्नुभएको थियो, उहाँ चाहिँ खेमनाथ तिवारी, उहाँ आउँछु म मिलेसम्म कुन बेला हुन्छ भन्नुहुन्थ्यो, धेरैवटा कार्यक्रम छ भन्नुहुन्थ्यो, व्यस्तताका कारणले आइपुग्नु भएको छैन। उहाँलाई धन्यवाद दिन चाहन्छु। र हामी ॐकारेश्वर भजन समूह सुरुवातदेखि यस काठमाडौँ यो तारकेश्वर नगरपालिकामा दर्ता भएर हामी सुरुवात गरेको आज तेस्रो वर्ष पुग्यो र हामीले तेस्रो वर्षमा गरेका उपलब्धि बारेमा केही यहाँहरूलाई जानकारी गराउन लाउँछु। हामी यो 3 वर्षभरिमा 203 स्थानमा हामी भजन गाउन गएछौँ। हाम्रो यो यहाँ गाउने र हाम्रो टोलभन्दा बाहिर गएर विभिन्न सङ्घ संस्था, विभिन्न सामाजिक ठाउँ, विभिन्न देव देवालयहरूमा र भजन प्रतिस्पर्धा र प्रतियोगिताहरूमा पनि हामी गएर सफल कार्य गरेर आएका छौँ। हामी पहिलो पटक गएर नुवाकोट जिल्लाको विदुर नगरपालिकामा नुवाकोट एफएमले गरेको जुन कार्यक्रमबाट हामी धेरैवटा भजन टिमबाट हामी पहिलो भएर आएका थियौँ पहिलो वर्ष। र पहिलो वर्षै केही 2-3 महिना पछाडि फागुनमा गएर फेरि हामी ढिकुरे महोत्सवमा गएर पनि पहिल्यै भएर आयौँ। र राष्ट्रिय नाचघरमा पनि हाम्रो ॐकारेश्वर भजन समूह थोरै नम्बरले दोस्रो हुन हामी पुग्यौँ, दोस्रो भएर आइयो। र हामी यसपालि बागमती प्रदेश स्तरीय कार्यक्रम मकवानपुरको हेटौडामा जुन बागमती प्रदेश स्तरीय कार्यक्रम भएको धेरै भजन टिम हुनुहुन्थ्यो, त्यसमा पनि हामीले पहिलो भएर लिएर आयौँ। र यसपालि पोखराको कार्यक्रममा गएर पनि पोखरा शतकुण्डे कोटी महायज्ञको जुन कार्यक्रममा पनि हामीले अवसर मिल्यो र त्यहाँ भजन प्रतियोगितामा जाँदाखेरि पनि हामीले 305 टिम मध्ये हाम्रो टिम वैदिक विधामा उत्कृष्ट पाएर हामी आएका छौँ। त्यो धेरैजनाले पाउने होइन, थोरैजना मध्येमा परेका थियौँ। धेरै थियो टिम, असाध्यै मेहनत गर्नुभएको थियो सबैले। र हामी त्यो गर्दा गर्दै विभिन्न ठाउँमा पशुपति कोटीमा पनि यसपालि पनि गइयो, पोहोर पनि गइयो र राष्ट्रिय नाचघरमा 51 देशलाई भजन देखाउने जुन एउटा मौका मिलेको थियो, 51 देशका पर्यटकहरू हाम्रो भजनसित खुसी भएर नाच्नुभयो र उहाँहरूले हामीलाई धेरै प्रशंसा गर्नुभएको थियो। त्यही देखेर हामीलाई राष्ट्रिय यो पर्यटन बोर्डबाट तपाईँहरू आउनुहोस्, हामी केही सहयोग गर्छौँ भनेर उहाँहरूले 15 लाख बोल्नुभएको थियो। हाम्रो मिस्टेक के थियो भने हामीले सबै कार्यक्रम गर्छौँ, महोत्सव गर्छौँ, भजन प्रतियोगिता गर्छौँ भन्नु पर्थ्यो, तर हामीले सामान खाँचो थियो, सामान किन्ने भनेर जुन लेखिएका थियो त्यो सामान किन्ने कि चाहिँ त्यहाँ चाहिँ त्यो रहन्छ, सामान दिनेमा रहन्छ। त्यसमा कारणले गर्दा हामीलाई कार्यक्रमलाई मात्रै 8 लाख रुपियाँ छुट्याएर दिनुभयो। यो तारकेश्वर नगरपालिका र पर्यटन बोर्डको जुन साझेदारीमा हामी ओमकारेश्वरले गत 2081 साल वैशाख 1 गते ॐकारेश्वर मन्दिरमा भजन प्रतियोगिता गरियो र दोस्रो तारकेश्वर धाममा गएर 19 गते गरियो र जेठ 10 गते गएर हामीले मनमैजोमा पनि हामीले भजन प्रतियोगिता र विभिन्न प्रतियोगीहरूलाई प्रथम, दोस्रो, तृतीय र चौथो पुरस्कार हामीले बाँडिएको थियौँ। र गर्दै गर्दै यस तारकेश्वर भित्रका सम्पूर्ण देवालयहरूमा हामीले सम्पूर्ण ठाउँमा हामीले युट्युब च्यानलबाट यसलाई प्रवर्धन गर्नुपर्छ भनेर हामीले भुवनेश्वरी मन्दिरमा गएर पनि एउटा भिडियो बनाएर राख्यौँ। त्यहाँ एउटा सप्ताहको ठुलो भव्य कार्यक्रम गर्नुभएको थियो तारकेश्वर नगरपालिकाले, हामीले पनि केही सहयोग गर्ने मौका मिल्यो र हामी गुजेश्वरीमा पनि गएर केही गएर सहयोग गऱ्यौँ। शान्ति टोल विश्वेश्वर महादेव मन्दिरमा पनि गएर हामीले सहयोग गऱ्यौँ। शान्तिधाममा त हामीले पटक पटक सहयोग गरिराखेका छौँ र हामी गइराखेका छौँ। हामीलाई जहिले पनि सम्झनुहुन्छ उहाँहरूले र हामी गइराखेका छौँ। र यसै मार्फत विभिन्न ठाउँमा हामीले भक्तपुरको टोलेश्वरमा गएर हामीले भिडियो बनायौँ, आशापुरेश्वरमा गएर बनायौँ, त्यसपछि पशुपतिनाथ, विभिन्न साली नदी, नुवाकोटको भैरवी मन्दिर, दुम्चेश्वर महादेव र देवीघाटको जालपा मन्दिर, विभिन्न ठाउँमा गएर हामीले भजन प्रवर्धन र जुन त्यहाँको प्रचार प्रसार गर्नुपर्छ भनेर हामीले सबै लागेर त्यहाँसम्म गइयो। र हामी नारायणघाट देवघाटमा पनि गरियो, हेटौँडाको पनि भइहाल्यो, फेरि हामी बनेपा पनि गइयो र हामी गर्दै जाँदा हामी यसपालि पोखरामा पनि जाने योजना भएर हामी जान पाइयो। हाम्रो जुन यो वर्षमा लक्ष्य थियो जनकपुर र लुम्बिनी जाने भन्ने कुरो, त्यसमा चाहिँ मेरो माताजीको जुन उहाँको स्वर्गवास भयो त्यो कारणले गर्दा हामी बिचमा कुनै कार्यक्रम गर्न सकेन र बर्खा लागिहाल्यो। अब हामीहरूलाई चाहिँ केही हामी यो आजको कार्यक्रम पछाडि केही सेड्युल बनाउने नै छौँ र विभिन्न ठाउँमा प्रतियोगिता र कार्यक्रमहरू गर्दै गर्दै हामी 203 स्थानमा गर्दै हामी आज यो ठाउँमा आइपुग्न सफल भएका छौँ। सबैजनाको सहयोग साथ सधैँभरि मिलिरहोस् र हाम्रो सँगसँगै हामीहरूलाई बेला बेलामा सहयोग गर्नुहुने हाम्रो अष्टमान टोलको जरङ्गु भजन समूह, गुप्तेश्वर भजन समूह, हामीहरू जुन कार्यक्रम गर्दा नि उहाँहरूले हामीले बोलाएको बेलामा आएर उहाँले सहयोग गरिदिइरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र गुजेश्वरी भजन समूह र पञ्चेश्वरका दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई जहिले पनि सहयोग गरिदिइरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजसम्म हामीहरूले यो भजन मात्रै नभएर हार्मोनियम र मादल पनि तबलाहरू पनि यो पनि सिकाउनु पर्छ, बाँसुरीदेखि लगायत भनेर केही सिकाएर प्रशिक्षक लिएर आएर हामीले त्यो पनि सिकायौँ। केही दिदीबहिनी दाजुभाइहरूले केही जान्नुभयो र हामी अहिले बाजा हामी आफ्नो ओमकारेश्वरको बाजा पनि बजाउनलाई हाम्रो यहाँ रेडी भएको छ, लगभग 2-3 सम्म निकाल्न सकिन्छ। र हाम्रा दोहोरीहरू चाहिँदाखेरि, सप्ताहहरूमा भजन चाहिँदाखेरि विभिन्न खालका वाद्ययन्त्रहरू पनि हामी कहाँ तयार भएर राखेका छौँ, तयार बनाएका छौँ। र हामी अब यति मात्रैले पुग्दैन, हामी केही गर्नु अझ बाँकी छ, तर यो हामी गरियो, यो सबै सम्पूर्ण भएको छैन। मलाई लाग्छ यो आधा आधामा पुग्यो मलाई जस्तो लाग्छ, अझ धेरै बाँकी छ हामीहरूले काम गर्नलाई। हामीहरूले विभिन्न संस्कृतिहरू हिमालदेखि तराईसम्म, लेकदेखि बेसीसम्म, पूर्व मेचीदेखि महाकालीसम्म सम्पूर्ण ठाउँमा बसेका आफ्नो जात जाति भाषा भाषीहरूलाई समेटेर जुन हाम्रो एउटा सांस्कृतिक कल्चरलाई हामीले यहाँ एकै ठाउँमा पार्नुपर्छ भनेर हामीले एउटै माध्यमबाट हाम्रो ॐकारेश्वर युट्युब च्यानलबाट प्रसारण गर्ने र विभिन्न झाँकी पनि बनाउने भनेर हामीले लागिरहेका छौँ। हाम्रो टोलमा यहाँ लाखे जात्रा पनि भइरहेको छ वर्षी नै, त्यो पनि हाम्रो यहाँको संस्कृति, यहाँ गाउँमा पहिला हुने कुराहरू यहाँ ल्याएर हामीले त्यो पनि साथीभाइहरूले मेहनत साथ गरिरहनु भएको छ। र हाम्रो विभिन्न ठाउँका कल्चरहरूलाई लिएर आएर समेटेर हाम्रो यहाँ पनि त्यसलाई नै ट्रेनिङ दिएर हाम्रो यहीँबाट उत्पादन गर्न सक्ने शक्ति मिलोस् भन्ने हामी भगवान्सित प्रार्थना गरिराखेका छौँ। र केही सम्भव भएसम्म अब आगामी वर्षमा हामीले विभिन्न किसिमका हरेक क्षेत्रका झाँकीहरूलाई पनि हामीले तयार बनाउँदै लिएर जाने हामीले सोच बनाएका छौँ। र हरेक कार्यक्रमलाई खुल्ला ठाउँमा सिकाउँदा अलिकति वरिपर काहीँ बिमारी, काहीँ बुढा, काहीँ पढ्ने डिस्टर्ब हो भने हिसाबले हामीले एउटा स्टुडियो पनि बनाउनु पर्छ कि भन्ने कल्पना गरेका छौँ। कहाँसम्म सकिन्छ त्यसको परिस्थिति यो छ। यो अब आगामी कार्यक्रममा चाहिँ हामीले त्यो पनि गर्नलाई हामीले सल्लाह गरिराखेका छौँ र यहाँ नजिकै अब त्यो एउटा व्यवस्थापन गर्दैछौँ। र हामीहरूले धेरै साथीहरूलाई विभिन्न क्षेत्रका साथीहरूलाई समेटेर भजन, बाजा, अब यो चुड्का भजन विभिन्न किसिमका सिकाउने पनि वाद्यवादनहरू सिकाउने पनि हामीहरूले त्यो नि तयारी गर्दैछौँ। आगामी दिनहरूमा साथ र सहयोग सबैको चाहिन्छ। हाम्रो टोल सुधार समिति, मन्दिर व्यवस्थापन समिति, खानेपानी समिति, भजन समिति र विभिन्न महिला समूह र हाम्रो बसन्त नगरमा भएका बचत कोषका समूहहरूसित हामीले समन्वय गरिराखेका छौँ र सधैँभरि सहयोग गरिरहनु भएको छ। जुनसुकै कार्यक्रम गर्दाखेरि पनि एकजुट भएर सहयोग गरिदिनु भएको छ र हामी आज यहाँसम्म कार्यक्रम गर्न सफल भएका छौँ। आगामी दिनमा पनि सम्पूर्ण हाम्रो ॐकारेश्वर भजन समूह, सम्पूर्ण टोलवासी, छरछिमेकी सबैलाई साथ र सहयोगको आह्वान गरिराखेकै छौँ र सधैँभरि साथ सहयोग चाहिन्छ नै, यहाँहरूको सधैँभरि आशामै हामी बसिराखेका छौँ। र अहिलेसम्म गर्नुभएका सबैलाई धन्यवाद दिँदै हाम्रो गुजेश्वरी भजन समूहको अध्यक्ष पनि आइपुग्नु भएको छ। उहाँलाई यसो त्यहाँ खादामाला लगाएर सम्मान गरिदिनु होला। हाम्रो रामप्रसाद थपलियाज्यू, उहाँ राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल जिल्ला कार्यसमिति काठमाडौँका सहकोषाध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई र हाम्रो भजन गुरु सुरुवातदेखि हाम्रो यहाँ 5वटा खैँजडी बजाउँदा पनि आएर भजनमा सुरुवात गर्नुभएका हाम्रा गुरु हाम्रो आचार्य गुरु आउनुभएको छ, उहाँलाई पनि खादामाला लगाइदिनु होला। उहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा भजन टिम हाम्रो विभिन्न ठाउँबाट आउन बाँकी नै हुनुहुन्छ, केही आइसक्नु भएको छ, केही आउनु बाँकी नै हुनुहुन्छ, बिस्तारै आउनु होला। मैले अब जति भएकोलाई मेरो आफ्नो जुन कार्यकालको यो सुनाइ, हाम्रो कार्यकाल आजसम्म छ, अब एकछिनमा सकिन्छ र त्यसपछि नयाँ कार्य समिति चयन पनि हुन्छ र हाम्रो यो पहिलो कार्यक्रम सकिएपछि मात्रै त्यो पनि सुरुवात हुन्छ। 4 बजीतिर होला सायद। हामी यो सकिने बित्तिकै त्यता पनि खाजासाजा खाएर सुरु गर्छौँ। नआत्तिकन धैर्य गरेर बसिदिनु होला। तिर्खा लाग्दा पानी छ, भोक लाग्दा खाजाको व्यवस्था छ। सबैजना आनन्दले बसेर सुनिदिनु होला भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
खानेपानीको उपभोक्ता समितिको अध्यक्ष छु। अलिकति उहाँकोलाई मैले अलिकति सच्याएँ। आजको यस कार्यक्रम ॐकारेश्वर भजन समुहको आजको तेस्रो साधारण सभा तथा अधिवेशनका सभापतिज्यू गोबिन्द प्रसाद नेपालज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व यस नगरका नगर प्रमुख कृष्णहरि महर्जनज्यू यहाँबाट केही समयपछि आउने गरी जानुभएको छ। प्रमुख अतिथि उहाँलाई सम्झे। त्यस्तै गरी यस तारकेश्वर नगरपालिका वडा नम्बर 2 का आदरणीय व्यक्तित्व हाम्रो यस वडा नम्बर 2 का अभिभावक वडाध्यक्षज्यू, त्यस्तै गरी बसन्तनगर टोल सुधार समितिका अध्यक्षज्यू, ॐकारेश्वर महादेव मन्दिर क्षेत्र संरक्षण समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई एकदमै खुसी लागेको छ आज ॐकारेश्वर भजन समूह स्थापना भएको यो 3 वर्ष पुरा भएको छ। यो 3 वर्ष पुरा हुँदै गर्दा म एकजना व्यक्तित्वलाई सम्झिन चाहन्छु जो 92 वर्षको उमेरमा अस्ति भर्खरै उहाँको देहावसान भयो र यो दुःखद घडीमा उहाँलाई म सम्झिन चाहन्छु। र यो भजन हाम्रो यो मन्दिरको चाहिँ यो क्षेत्रमा जुन शिलान्यासको क्रममै उहाँले पाइला राखेर पहिलो भजन उहाँको मुखबाट हामीले सुनेका थियौँ। तेजबहादुर खतिवडाज्यू, उहाँ 92 वर्षको उमेरमा अस्ति उहाँको निधन भयो। हामी त्यहाँ पनि गयौँ र उहाँ केही समय हस्पिटलमा चाहिँ उहाँलाई अलिकति गाह्रो थियो, त्यहाँ पनि पुग्यौँ र उहाँलाई सम्झिन चाहन्छु किनकि उहाँको त्यो जगबाट नै हामीले चाहिँ आज यहाँसम्म पुगेका छौँ। र त्यसै गरी म 86 वर्षे हाम्रो पद्मा कान्त बालाई सम्झिन चाहन्छु। उहाँले म छु, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर चाहिँ नि त्यो उमेरमा हामीलाई हौसला दिनुभयो र त्यसपछि हामी एकदम त्यो हौसलाले एकदम खुसी भयौँ। र पहिलोचोटि मलाई थाहा छ बसन्तनगर टोल सुधार समितिले आयोजना गरेर यो पलाञ्चोक भगवती दर्शन गर्न हामीले बसन्तनगर टोल सुधार समितिले नै आयोजना गरेर हाम्रा वृद्ध बा आमाहरूलाई हामीले लिएर गएका थियौँ। उहाँहरूलाई निःशुल्क हामीले चाहिँ त्यहाँ घुमाएका पनि थियौँ। खुसी लागेको छ। त्यो क्षण पनि म अहिले सम्झिन चाहन्छु। र त्यसपछि आएर यो भजन समूहको जन्म भयो।
र यहाँसम्म ल्याइपुर्याउनको लागि भजन समूहका जति पनि समूहमा आबद्ध उहाँहरू हुनुहुन्छ, 21 सदस्यीय समिति जुन छ, र विशेषतः म अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले अहोरात्र खट्नु भएको छ। दैनिक उहाँको काम छोडेर, आफ्नो काम पनि छोडेर, घरको धन्दा छोडेर, आफू बिरामी भई भई पनि त्यसको परवाह नगरेर उहाँले यो भजन समूहलाई यहाँसम्म पुर्याउनु भएको छ। उहाँलाई म विशेष विशेष सम्झिन चाहन्छु। त्यस्तै गरी उहाँलाई साथ दिने सारथीहरू सबैभन्दा महत्त्वपूर्ण हुन्छ। उहाँलाई विशेष सारथीहरू उहाँ वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ, हरेक ठाउँमा उहाँ पुग्नु भएको देख्छु म। त्यसै गरी त्यो टिममा भएका हरेक व्यक्तित्वहरू उहाँलाई उत्तिकै साथ दिएर चाहिँ हरेक ठाउँमा पुग्नु भएको छ। पुग्नु मात्रै भएको छैन, त्यहाँबाट चाहिँ राम्रो राम्रो आफ्नो प्रस्तुति देखाएर धेरै ठाउँमा चाहिँ प्रथम भएर आउनुभएको छ। यो सम्झिँदाखेरि साह्रै खुसी लाग्छ। किन खुसी लाग्छ भन्दाखेरि यो क्षेत्रको पहिचान उहाँहरूले चिनाउनु भएको छ, यो क्षेत्र चिनिएको छ, यो भजन संस्कृति चिनिएको छ र यो हाम्रो संस्कार चिनिएको छ। हाम्रो बाजे बराजुदेखिको हाम्रो जुन संस्कार चल्दै आएको थियो त्यो उहाँहरूले मर्न दिनुभएको छैन, बचाउनु भएको छ। त्यसकारण पनि उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अब मैले आज अब हाम्रो गन्तव्य धेरै ठुलो छ। यहाँहरूले दिनदिनै जुन भजन गाउनुहुन्छ, मलाई कस्तो लाग्छ भने त्यो भजन गाउँदाखेरि यो प्राङ्गण, यो पवित्र प्राङ्गणमा उहाँहरूले आशीर्वाद पनि, आशीर्वचन पनि दिइरहनु भएको छ। त्यो आशीर्वचन अहिले लागेको महसुस भएको छ। अहिले तपाईँले देख्नुहुन्छ यो भित्ताभन्दा उतापट्टिको 7 आना जग्गा हामीले पास गरेर ल्याइसकेका छौँ। त्यो म सबैभन्दा ठुलो श्रेय त्यो आशीर्वचनलाई मान्न चाहन्छु, किनकि यहाँहरूले हरेक दिन यो भूमिलाई चिनाउनु भयो। त्यसकारण हामीलाई के भयो, यो भगवान्ले त्यो पुरा गरिदिनु भयो भन्ने पनि भित्रदेखि लागिरहेको छ। अब हामीले यो 7 आना जग्गा किनेर ल्याइसकेका छौँ। अब त्यसपछि हामी यो प्राङ्गण हाम्रो ठुलो हुनेछ र हामी यस्तै गरी हजुरहरूले अहिले देख्नु भएको छ, यहाँ पुरातात्विक शैलीको काठ छ, डाँची इँटा छ, त्यसै गरी हामीले त्यसलाई पनि सिँगार्छौँ, त्यसलाई पनि राम्रो बनाउँछौँ। हजुरहरू हाम्रो आमा बुबा जो जो यहाँनिर आउनुहुन्छ, हजुरको मन प्रफुल्ल बनाउने गरी हामी अगाडि बढ्दैछौँ। र हजुरलाई म शुभ सन्देश पनि सुनाउन चाहन्छु। आजसम्म करिब 29 लाखको कमिटमेन्ट आइसकेको छ। 29 लाख कमिटमेन्ट गर्ने सबैजनालाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि उहाँले हामीलाई हौसला बढाउनु भएको छ। ल अगाडि बढ्नुहोस्, हामी पैसा हाल्छौँ, हामी चन्दा हाल्छौँ, हामी दान गर्छौँ। यो पवित्र दान, यो पवित्र दानले हामीलाई चाहिँ भोलि भविष्यसम्म सम्झिन्छ। अहिले हामी तपाईँहरूले देख्नुहुन्छ त्यहाँ दाताहरूको नामावली। हाम्रो शरीर भोलि जाने तरिका त सबैलाई थाहा छ, तर हाम्रो नाम अमिट राख्नुपर्छ, अमर राख्नुपर्छ भनेर हामीले यो पनि सबैको सहयोगबाट 1 करोड 1 लाख जतिको चन्दा दानको सहयोग प्रतिबद्धता लिने गरी हामी अगाडि बढेका छौँ। अहिलेसम्म करिब करिब चाहिँ 29 लाखको कमिटमेन्ट आइसकेको छ र हामीलाई लाग्छ अब एकदेखि एक महिनाभित्रमा हामीले करिब करिब 1 करोडको कमिटमेन्ट लिनेछौँ। र यहाँहरू जस्तै वृद्ध बा आमालाई हामी खुसी राख्न चाहन्छौँ, यहाँहरूको आशीर्वाद सधैँभरि हामी लिइरहन चाहन्छौँ। यसको लागि यहाँहरूले सधैँभरि यसै गरी चाहिँ यो पवित्र भूमिमा आफ्नो पाइला राख्नुहुनेछ भन्ने विश्वास गर्दै भजन समूहले जुन किसिमको कामहरू, जुन किसिमको चाहिँ यो नामहरू राख्न सफल हुनुभएको छ, यहाँहरू सबैलाई अन्तर्मनले म हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यसै गरी अगाडि बढ्नुहुनेछ। हामीले दिन सक्ने साथ सहयोग हामी यसै गरी दिनेछौँ भन्ने जुन भावना म यहाँ व्यक्त गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
कारेश्वर भजन समुहको तेस्रो वार्षिक उत्सव तथा दोस्रो साधारण सभाको प्रमुख अतिथिज्यू चाहिँ अहिले अब एकछिन निस्किसक्नु भएको छ। आजको यस कार्यक्रमको अध्यक्षता गर्नुहुने अध्यक्ष गोविन्द नेपालज्यू र ड्यासमा आसीन मैले क्रमशः भने हाम्रो भजन गुरु सुरुदेखि लागेर 88 वर्षीय भजन गुरु पद्मा कान्त पौडेल बा, हाम्रो नवीन भाइ जो एकदम यो कला संस्कृतिलाई माथि उचाल्नको लागि हामीलाई एकदम प्रेरणा दिएर यहाँ बागमती प्रदेशको जिल्ला काठमाडौँ जिल्लाको कमिटी बनाउनलाई तपाईँ हामी सबै मिलेर गर्नुपर्छ भनेर ॐकारेश्वरलाई एकदम जागरुक बनाएर लाएर उहाँले जुन योगदान दिनुभएको छ, उहाँलाई पनि मैले सम्झेँ। अतिथिको रूपमा हुनुहुन्छ। बसन्तनगर टोल सुधार समितिका पूर्व अध्यक्ष, भजन समूहका कानुनी सल्लाहकार र आजको निर्वाचन समितिका संयोजक शम्भु नेपालजी। त्यसपछि हाम्रो अभिभावक भनौँ, हाम्रो वडा नम्बर 2 का वडा अध्यक्ष राधाकृष्ण खड्कीज्यू, उहाँले निरन्तर रूपमा हामी सबै सँगै बसेर सहयोग गरेर आइरहनु भएको छ। चाहिँ आत्माराम पराजुली सर, खानेपानी उपभोक्ता समितिका अध्यक्ष एवं टोल सुधार समितिका पूर्व अध्यक्ष र वर्तमान अध्यक्ष निरज कुमार श्रेष्ठज्यू बसन्तनगर टोल सुधार समितिका। त्यसपछि हाम्रो सीता खनाल म्याम वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र मञ्चमा आसीन यस भजनप्रति माया जनाएर, माया राखेर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण महानुभावहरूलाई मैले धेरै धेरै धन्यवाद ज्ञापन गरेँ।
धन्यवाद आजको कार्यक्रमका सञ्चालकज्यू। ॐकारेश्वर भजन समूहका अध्यक्ष तथा आजको कार्यक्रमका सभापतिज्यू, आजको ॐकारेश्वर भजन समुहको वार्षिक साधारण तथा अधिवेशनका प्रमुख अतिथिज्यू, विशेष अतिथि तारकेश्वर नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्षज्यू, बसन्तनगर टोल सुधार समितिका अध्यक्षज्यू, ॐकारेश्वर मन्दिर क्षेत्र संरक्षण समितिका अध्यक्षज्यू, टोल सुधार समितिका पूर्व अध्यक्षज्यूहरू र विभिन्न भजन समूहबाट यस संस्थाको कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण भजन प्रेमी अतिथि महानुभावहरू, राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानका बागमती प्रदेशका इन्चार्ज नवीन पौडेलज्यू लगायतका मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण भजन प्रेमी टोलवासी लगायतका सम्पूर्ण बुवा आमा दिदीभाइ दाजुबहिनी सम्पूर्णमा म हार्दिक अभिवादन गर्न चाहन्छु। आज ॐकारेश्वर भजन समुहको वार्षिक साधारण सभामा हामी आज उपस्थित भइराख्दा एउटा यस्तो अनुभूति हुन्छ जुन यो भजन समूहले यो 3 वर्षको अवधिमा कस्तो कस्तो कार्यक्रमहरू गर्यो, कस्तो कस्तो कार्यक्रमहरूलाई अगाडि लग्यो भन्ने कुराको बारेमा अध्यक्षले भर्खर तपाईँहरू समक्ष राख्नुभयो, सविस्तार राख्नुभएको छ। हामी एउटा हाम्रो कला संस्कृतिलाई, हाम्रो सनातन वैदिक परम्परालाई हामीले जगेर्ना गर्नुपर्छ। त्यो जगेर्ना गर्न के गर्नुपर्छ भन्ने कुराको एउटा उदाहरण ॐकारेश्वर हो भन्ने मलाई लाग्छ।
सम्पूर्णमा सर्वप्रथम नमस्कार। यस कार्यक्रमका प्रस्तोता हाम्रो आदरणीय मित्र मुकुन्द घिमिरे सर र ॐकारेश्वर आज भजन समूहको तेस्रो वार्षिक साधारण सभाका अध्यक्षता गरिराख्नुभएका मेरा आदरणीय दाई गोबिन्द प्रसाद नेपालज्यू र यस्तै गरी तारकेश्वर नगरपालिकाका नगर प्रमुख श्री कृष्ण हरि महर्जनज्यू अहिले फेरि पुनः तपाईँहरूसँग आउने गरी अर्को कार्यक्रम भएको कारणले उहाँ मैले बाहिर भेटी छुट्नुभयो उहाँ प्रमुख अतिथिज्यू र बसन्तनगर टोल कमिटीका हाम्रा अध्यक्ष हाम्रा निरजज्यू, निरज श्रेष्ठज्यू र यस्तै गरी हाम्रा पूर्व टोल कमिटीका अध्यक्षज्यूहरू दुवै हाम्रो शम्भु सर, आत्माराम सर र यस्तै गरी निवर्तमान हाम्रा शिव अधिकारी सर र यस्तै गरी हाम्रा मन्दिर संरक्षण समितिका हाम्रा केशव गजुरेल अध्यक्ष केशव गजुरेल सर र यस्तै गरी सम्पूर्ण हाम्रा यस ॐकारेश्वर भजन समूहका पदाधिकारीज्यूहरू र सम्पूर्ण हाम्रा नवीन सर र यस्तै गरी स्टेजमा रहनुभएका सम्पूर्ण तह तब्कामा रहनुभएका हाम्रा अतिथिगणज्यूहरू र सम्पूर्ण हाम्रा भजन समूह तारकेश्वर भजन समूहबाट पाल्नुहुने, विभिन्न चाहिँ ठाउँबाट पाल्नुहुने हाम्रा समूहका प्रतिनिधि वा अध्यक्षज्यूहरू र सम्पूर्ण हाम्रा उपस्थित रहनुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय बुवा आमा नै धेरै हुनुहुन्छ र यस्तै गरी हाम्रा भजन मण्डलका वाद्यवादकज्यूहरू र हाम्रा पञ्चबाजा लिएर आउनुभएका हाम्रा आदरणीय मित्रहरू र सम्पूर्ण पत्रकार मित्र र सम्पूर्ण उपस्थितजन, यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण जनमा म तारकेश्वर नगरपालिका वडा नम्बर 2 को तर्फबाट र तारकेश्वर नगरपालिकाको प्रवक्ताको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज साँच्चीकै आज हामी ॐकारेश्वर भजन समूह हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ, सानो पालबाट सुरु भएको आज ॐकारेश्वर भजन समूह आज तेस्रो साधारण सभा र भव्य र सभ्य तरिकाले सम्पन्न गर्न आज लगभग अन्तिममा पुगिसकेका छौँ। र यो पहिलो चरणको कार्यक्रम आज साधारण सभा भन्ने बित्तिकै हामी पहिलो चरणको कार्यक्रम सकिसकेपछि हामी बन्द सत्रमा जानेछौँ। र जुन एउटा साधारण सभा आज वर्षभरि हामीले के के गर्यौँ त, अथवा हाम्रो हर हिसाब के हो त, हाम्रो आय व्यय के हो त, र हामी यसलाई हाम्रो कसरी चाहिँ अगाडि बढिरहेको छौँ, अबको आगामी योजनाहरू कस्तो भयो गरेर जाने हो र यो योजना कसरी हामीले सम्पन्न गर्यौँ भन्ने कुरा आज समीक्षा गर्ने दिन पनि हो भन्ने मलाई लाग्छ। त्यसकारणले जुन किसिमको आज समीक्षा गर्ने क्रममा आज हाम्रा अधिकांश अध्यक्षज्यू लगायतका टोल कमिटीको र हाम्रो अतिथिगणहरूको, मैले हाम्रो स्टेजमा रहनुभएका अतिथि मित्रज्यूहरूको धेरै कुरा सुनिसकेँ। अब हामीले यसलाई धेरै व्याख्यांश गरिराख्दिनँ, यसलाई आवश्यक होइन। धेरै कुरा चाहिँ यहाँ चाहिँ सुनिसकेको कारणले गर्दा आज समय पनि आज हामी चाहिँ एउटा शुभकामना आदान प्रदान पनि भएको दिन पनि हो र शुभकामना आदान प्रदान गर्दै गर्दा पनि आज हामीले कता कता मनमा एउटा खल्लो छ। आज देशले आज जेनजी आन्दोलनको आज युवा भाइ बहिनीहरूले देशलाई रूपान्तरण गर्नुपर्छ र परिवर्तन गर्न जानुपर्छ भन्ने हिसाब किताबको जुन एउटा आन्दोलनमा आज जुन साधक तत्त्व प्राप्त गर्नुहुने सम्पूर्ण हाम्रा चाहिँ नेपाली दाजुभाइ, हाम्रा जेनजी भाइ बहिनीहरूलाई आज म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। र साथसाथै हाम्रो चाहिँ अब आउँदै गरेको एउटा वर्षको हाम्रो दसैँ तिहार र हाम्रो चाहिँ छठ पर्व न्यू भिन्जनाको पनि म तपाईँलाई शुभकामना पनि दिन चाहन्छु। र साथै सम्पूर्ण हाम्रा चाहिँ स्वास्थ्य लाभको कामना लिएर एउटा भर्ना भएका एउटा हाम्रा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। र वास्तवमा अब अहिले धेरै कुरा एउटा पालबाट सुरु गरेको मैले अहिले फेरि सुरुमा लाएँ र वास्तवमा आज गोविन्द दाईहरूको जुन एउटा यो ॐकारेश्वर भजनको र सम्पूर्ण हाम्रो बसन्तनगर टोलवासीहरूको तर यहाँसम्म ल्याइ पुर्याउन उहाँहरूको पनि कुनै कमी योगदान छैन। आज मलाई कम त उहाँहरूले घचघचाउन आउनु हुन्न, तपाईँहरूलाई यो कुरा थाहा हुन्न। मकमा आउनुहुन्छ, नगरपालिका जानुहुन्छ, आज कम्तीमा पनि तपाईँहरूले उहाँहरूले भनिसक्नुभयो। र यत्रो चाहिँ आज चाहिँ हामी एउटा चाहिँ प्यागोडा शैलीमा आज एउटा मन्दिर परिषदमा हामीले चाहिँ आज आफै बसेको भवन आज निर्माण भएको छ। र आज यस्तोसँग हामीले चाहिँ आज एउटा 203 ठाउँमा त हामीले चाहिँ यो भजन प्रस्तुत गरिसक्यौँ भनिसकेका छ। र कम्तीमा पनि हाम्रो चाहिँ लाखौँ मिलियन हाम्रो चाहिँ भ्युजहरू गइसकेको छ। हाम्रो अधिराज्यभरि हाम्रो आज तारकेश्वर वडा नम्बर 2 को मात्रै इज्जत होइन, यो सिङ्गो तारकेश्वरको मात्रै होइन, आज समग्र एउटा नेपालभरि धेरै जिल्लामा चाहिँ हाम्रो ॐकारेश्वर भजन समूहको परिवारले आज हामीलाई पनि इज्जत बढाइसकेको छ। र जुन त्यो इज्जतले गर्दाखेरि आज विभिन्न संस्कृतिलाई हाम्रो लोकबाजालाई सम्वर्धन प्रवर्धन गरेर आज अगाडि बढ्नुपर्छ र सम्पूर्ण जात जातिका भाषा भाषीका पनि अझ सम्पूर्ण चाहिँ बाजालाई चाहिँ हामीले बिस्तारै क्रमिक रूपमा चाहिँ हामीले यसलाई चाहिँ सम्वर्धन गर्दै जाने हो भन्नेसम्म आकांक्षा इच्छा लिएर अगाडि बढ्नु भएको समूहलाई म पुनः एकपटक चाहिँ यो सफलताको चाहिँ उहाँहरूको सोचलाई शुभकामना पनि दिन चाहन्छु। र आज यस्तै गरी हामीसँग जुन किसिमको आज चाहिँ पञ्चे आज खैँजडी बाजाबाट सुरु गरेको आज हाम्रा यस्ता बुवाहरूले चाहिँ सुरु गर्नुभएको बाजाले आज फेरि हामीसँग पञ्चे बाजाको चाहिँ थप भएको छ। र यस्तै गरी दिन हार्मोनियम मादल पनि बजेको सुनिन्छ। र भन्दाखेरि बिस्तार र साँच्चीकै बसन्तनगर कोलोनी आज तारकेश्वर नगरपालिका वडा नम्बर 2 को एउटा कोलोनी आज चाहिँ सांस्कृतिक हब बन्न पुगेको छ र साँच्चीकै सांस्कृतिक हब बन्न पुगेको छ। तपाईँहरूको जुन एउटा साथ सहयोग र म जुनसुकै कार्यक्रम आज साँच्चीकै भन्न पर्दाखेरि मैले दुई तिनवटा कार्यक्रम त सकाएर आएको थिएँ, तर अरू कार्यक्रम पनि दुई चारवटा बाँकी हुँदा पनि मलाई साँच्चीकै यो बसन्त कोलोनीप्रति एउटा साँच्चीकै माया छ। र तपाईँहरूले जुन किसिमले हाम्रो शम्भु सरले भने जस्तो हामीले बाटोघाटो त लाटोले पनि बनाउँछ, नेता त्यो बन्न पर्दैन, त्यो योजनागत हिसाबले बन्छ, तर वास्तवमा साँच्चीकै हामीले समाज रूपान्तरण गर्नलाई र हामीले सांस्कृतिक रूपमा हामीले चाहिँ एउटा सबल जबसम्म समाजलाई बनाउन सकिँदैन, तर हामीले ठिक तरिकाको पहिचान र संस्कृति निकाल्न सकिँदैन। त्यस कारणले गर्दाखेरि आज जुन संस्कृति प्रवर्धन गर्ने हिसाब किताबले जुन किसिमको आज चाहिँ एउटा आज भजन समूहले आज साँच्चीकै बसन्त कोलोनी नगरलाई नै आज संस्कृतिमय बनाएको छ। त्यसमा तारकेश्वर नगरपालिका वडा नम्बर 2 को तर्फबाट मैले गर्नुपर्ने सहयोग अहिले पनि गर्दै आएको छु र भोलिको दिनमा पनि उहाँहरूलाई कुनै कन्जुसाइ हुने छैन। र त्यस कारणले गर्दा मैले सुरुको दिनमै भनेको थिएँ, बुवा तपाईँहरूले चाहिँ सुरु गर्नुहोस्, यसमा मैले के के गर्नुपर्छ। म निर्वाचित भएर आएको जुन 79 सालदेखि आज 3-4 वर्षको पिरियडमा मैले कुनै पनि योजनामा उहाँहरूलाई छुट्याएको छैन। अहिले पनि हाम्रो काठमाडौँ जिल्लाको चाहिँ एउटा भजन सङ्ग्रह चाहिँ एउटा कार्यक्रम आयोजना गर्न पर्ने भनेर हाम्रो चाहिँ मुकुन्द घिमिरे सर जानुभयो, उहाँ जतिको जाने भइसके सबैको समूहको कुरालाई ध्यानमा राखेर मैले फेरि अर्को एउटा शान्तिधाममा चाहिँ तपाईँहरूले स्पट पनि दिन्छु, त्यहाँ एउटा चाहिँ तपाईँहरूले भजन कम्पिटिसन गर्नुहोस् भनेर त्यो योजनाको लागि केही रकम पनि मैले यसपालि वडाबाट फेरि छुट्याइसकेको पनि छु। र साथसाथै यो भजनको एउटा मण्डलीमा आउँदाखेरि हामीले चाहिँ तपाईँहरूले चाहिँ यसरी चाहिँ राप र तापमा बस्न पर्ने स्थितिमा हाम्रो मेयर साहबले पनि लौ यो चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ एउटा पानी छेक्ने र घाम छेक्ने काम गरिदिनु पर्यो भन्दै गर्दा आज यतिको हामीले छत पनि पाएको छौँ। र वास्तवमा यस्तै गरी हामीले चाहिँ अहिले सरहरूले भन्नुभयो एउटा जुन अहिले हामीले जग्गा प्राप्ति गरेका छौँ, हाम्रो आत्माराम सरले चाहिँ भनिसक्नुभयो, हामीले यति चाहिँ स्वतःस्फूर्त रूपमा हामीले 29 लाख रुपियाँ जम्मा पनि गरिसकेका छौँ। अब हामीले यसलाई मैदानको रूपमा पनि बढाउनु पर्नेछ। हाम्रो कार्ययोजना र अबका दिनमा चाहिँ गरिएको काम र कार्ययोजनालाई कसरी लिएर जाने भने टोल कमिटीको हाम्रो चाहिँ निरज श्रेष्ठज्यूले पनि सबै कुरा भनिसक्नुभयो। हामीले कुनै पनि सेवा कम्तीमा पनि एउटा क्रियापुत्री भवन समेत पनि हामीले आपद विपद पर्दा टोलले चाहिँ यहीँ पाएको खण्डमा हामीले सबैले त्यो एउटा सेवा पाउने थियौँ। अब हामीले यो चाहिँ काम गर्नुपर्छ भन्ने जुन किसिमले अगाडि बढ्नु भएको छ त्यसलाई पनि मैले तारकेश्वर नगरपालिकाको एउटा प्रवक्ताको हिसाब किताबले पनि म आगामी बजेटको विनियोजित गर्ने क्रममा हामी सल्लाह गरेर के गर्न सकिन्छ। म काम गर्ने मान्छे हुँ, म एउटा चाहिँ बोल्ने मात्रै होइन, त्यस कारणले म बोलिहाल्दिनँ, उहाँहरूले गर्ने सहयोगमा मेरो कमी रहँदैन। त्यस कारणले गर्दाखेरि यो जुन किसिमको तपाईँहरूले जुन एउटा कार्यक्रमको आज जति चाहिँ आज एउटा भव्य र सभ्यको रूपमा जुन एउटा आज तेस्रो वर्षको ॐकारेश्वर भजन समुहको चाहिँ आज वार्षिक तेस्रो वर्षको वार्षिक साधारण सभा सम्पन्न हुन गएको छ, उहाँहरूलाई मुरी मुरी म धन्यवाद पनि दिन चाहन्छु। अब आउने कार्य समितिले पनि बन्द सत्रबाट पनि अझ यसलाई चाहिँ थप इँटा थप्ने खालको सशक्त खालको तपाईँहरूको एउटा प्रतिनिधित्व पात्रहरू अझ अगाडि बढिदिनुहोस्। अझ बढिरहेकै पात्र एज it is गर्नुहुन्छ भने उहाँहरूले अझ चाहिँ तपाईँहरूले साँझ लगाएर अगाडि बढाउनुहोस् र अझ चाहिँ उनीहरू एक कदम अगाडि बढ्न सकोस् भन्ने पनि म वडा अध्यक्षको नाताले म शुभकामना पनि दिन चाहन्छु। र तारकेश्वर नगरपालिकाले गर्न पर्ने सहयोग र वडाले गर्न पर्ने सहयोग र बसन्त कोलोनीलाई एउटा पूर्वाधारदेखि लिएर आज खानेपानीको पनि हाम्रो अध्यक्षज्यू हाम्रो चाहिँ आत्मारामजी जानुभयो, खानेपानीमा म यहाँ निर्वाचितमा भोट माग्दै आउँदाखेरि पनि काकाकुल भएको ठाउँ हो यो। त्यस कारणले गर्दा मैले होइन आत्मारामजीले गरौँ भन्ने हिसाब किताबले आज चाहिँ हाम्रो 400-500 धारो छिर्दा पनि आज बसन्त कोलोनीलाई कम्तीमा पनि एउटा पानीको पनि सुविधा राम्रो भएको छ। र हामीले कुनै ठाउँमा चाहिँ ढलानको कुनै ग्राभिलको तपाईँहरूले कहाँ अवस्था अप्ठ्यारो पर्छ त्यतिखेर वडा अध्यक्ष जहिले पनि उभिन्छ। आज तारकेश्वर नगरपालिका वडा नम्बर 2 मा आज तपाईँले हेर्नुभयो भने आज स्वास्थ्य क्षेत्रमा म गएदेखि चाहिँ आज 3टा भवन मैले सहरी स्वास्थ्य भवन र ठुलो एउटा स्वास्थ्य भवन समेत पनि खडा गरिसकेको छु। शिक्षाको हिसाब किताबले भन्यो भने होस्टेलदेखि हरेक चाहिँ स्कुलको चाहिँ मैले रूपान्तरण र शिक्षामा पनि A+ ल्याउने स्कुल काभ्रेस्तरीय सामुदायिक स्कुल मैले बनाएको छु। सांस्कृतिक विद्यापीठ गुरुकुलको चाहिँ हिसाबले विराट सनातनी स्कुल, धर्म सांस्कृतिक स्कुल पनि मैकामा छ।
भन्दा शिक्षाको क्षेत्रमा पनि रूपान्तरण भइसकेको छ, खानेपानीको क्षेत्रमा नि त्यही छ। अझ खानेपानीलाई चाहिँ अझ चाहिँ खानेपानी पर्छ मनाउनेको कारणले गर्दा अझ नपुग्ने ठाउँमा हामीले चाहिँ त्योतिर पनि लागिसकेका छौँ। भनेदेखि हामीले सामुदायिक भवन मात्रै मेरो पिरियडमा अहिले 17वटा भवन बनाइसकेको छु यो 3 वर्षभित्रमा, ताकि हाम्रो चाहिँ खेल भवन होस्, चाहे एउटा चाहिँ हाम्रो गुठी सङ्घ संस्थाको यस्तो खालको भवन किन नहोस्, तर समाजलाई दिन पर्ने, समाज रहन पर्ने, हामी यस्ता कुरा सार्वजनिक धरोहर रह्यौँ भने मात्रै हामी सामाजिक भएर रहन सक्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई आज मैले धेरै बोलिराख्नु भन्दा नि तपाईँहरूको साथ सहयोगमा छु र तपाईँहरूको मागलाई मैले जति सक्दो नगर र वडाबाट सम्बोधन गर्ने पनि म तपाईँहरूलाई वचनबद्धता गर्दै र पुनः एकपटक यो ॐकारेश्वर भजनको आज तेस्रो वार्षिक साधारण सभाको मुरी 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 तपाईँहरूको चाहिँ सफलताको शुभकामना पनि दिँदै र पुनः एकपटक यो समितिलाई पनि धन्यवाद दिँदै र हाम्रो सभापतिज्यू आदरणीय हाम्रो गोविन्द नेपाल दाई हिजैदेखि अध्यक्षज्यू तपाईँ आउनुपर्छ भनेर पुग्ने मेरो दाइलाई त यस कार्यक्रमको यस एउटा संस्थाको लिडरको हिसाबले, सबल लिडरको हिसाबले उहाँलाई धेरै धेरै पनि म धन्यवाद पनि दिन चाहन्छु। र यस्तै गरी टोल कमिटीका हाम्रा हिजो पूर्व चाहिँ एउटा अध्यक्ष लगायतका हाम्रो चाहिँ यो बसन्त नगरलाई आज यहाँसम्म हरेक विधामा, चाहे बाटोमा चाहिँ बिरुवा रोपेर होस्, चाहे उहाँहरूले देखाउँदै गर्नुहुन्छ हामीले सिसी क्यामेरा राखेर होस्, चाहे बिरुवा दुईटा रोपेर होस्, चाहे भजनमा लागेर होस्, चाहे मन्दिरलाई संरक्षण गरेर होस्, यत्र चाहिँ दिदीबहिनीहरूको साथ र दाजुभाइ एक ठाउँमा बसेर आज बसन्त नगर कोलोनीलाई साँच्चीकै एउटा तारकेश्वर नगरपालिकाको दुईको यो नगर कोलोनी एउटा उदाहरणीय र एउटा वडाको पनि इज्जत बढाएको छ र यसमा मलाई पनि गर्व छ र यो गर्वमा मैले पनि आफ्नो ठाउँमाबाट गर्न पनि सहयोग तपाईँहरूलाई कुनै पनि एउटा कन्जुसाइ नगरिकन गर्छु र सफलताको कामना र आउँदै गरेको हाम्रो चाहिँ विजयादशमीको हाम्रो आँगनीमा आइसकेको छ, यसको पनि सम्पूर्ण परिवारजनमा, तपाईँहरू उपस्थित जनमा र सम्पूर्ण नेपालमै एउटा शान्ति रहोस् र सुख र समृद्धि रहोस् र भन्ने मङ्गलमय शुभकामना पनि यो स्टेजमा रहेका सम्पूर्ण अतिथिगणहरूलाई दिँदै र सम्पूर्ण यहाँ अगाडि बस्नुभएका मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई दिँदै मेरा आफ्ना भनाइहरू यहाँ अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार, जय ॐकारेश्वर भजन समूह।
धन्यवाद मुकुन्द घिमिरे गुरु। आज यस ॐकारेश्वर भजन समूहको वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, यस तारकेश्वर नगरपालिका वडा नम्बर 2 का वडाध्यक्षज्यू, हाम्रो यस बसन्तनगर टोल सुधार समितिका संस्थापन लगायत पूर्व अध्यक्षज्यूहरू, खानेपानी उपभोक्ता समितिका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट यस अधिवेशनलाई सफल पार्नको लागि ॐकारेश्वर भजन समूहको निमन्त्रणालाई स्वीकारी यस मञ्चमा आसीन हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यसै गरी राष्ट्रिय लोक भजन संरक्षण समितिका बागमती प्रदेशका इन्चार्ज हाम्रो नवीन पौडेल सर लगायत सम्पूर्ण उपस्थित टोलवासीज्यूहरूमा म शिवप्रसाद अधिकारीको न्यानो अभिवादन स्वीकार्नुहोस्। नमस्कार।
सभाका सभापतिज्यू, बसन्तनगर टोल सुधार समितिका अध्यक्षज्यू, ॐकारेश्वर महादेव मन्दिर क्षेत्र संरक्षण का अध्यक्षज्यू लगायत बसन्तनगर टोल सुधार समितिका निवर्तमान तथा भूतपूर्व अध्यक्षज्यू लगायत सम्पूर्ण ड्यासमा आसीन महानुभावहरूलाई र ॐकारेश्वर भजन समूहका समस्त परिवार र तल प्राङ्गणमा बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म ॐकारेश्वर भजन समूहका कोषाध्यक्ष गोपाल बहादुर सिडोलाको तर्फबाट 2082 सालको बडा दसैँ, शुभ दीपावली तथा छठको पावन अवसरमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
सबैलाई नमस्कार। आहा, बोली सहितको नमस्कार, यही हो नेपालीको संस्कार।
ॐकारेश्वर महादेवको, ॐकारेश्वर भजन समुहको, राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपालको, तपाई सम्पूर्ण भक्तजनहरूको राम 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 सबलाई नमस्कार। ए सबले भन सबलाई नमस्कार, सबलाई नमस्कार, सबले भन सबलाई नमस्कार। ॐकारेश्वर आइयो भजन पनि गाइयो सबलाई नमस्कार।
धन्यवाद अध्यक्षज्यू। उहाँ चाहिँ मलाई अध्यक्ष बनाउने मेरो अध्यक्षज्यू हुनुहुन्छ काठमाडौँ जिल्लाको मुकुन्द सर, उहाँले मलाई बनाउनु भएको थियो। यहाँहरूको यो आजको यो भव्य कार्यक्रममा मलाई निमन्त्रणा गरेर बोलाउनु भएको आजको सभापति अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, सबै अब अतिथिज्यूहरू प्राय प्राय गइसक्नु भएको छ। मैले पनि एकमुष्ट रूपमा सम्पूर्ण अतिथिज्यूहरू लगायत यहाँ आउनुभएका भजन प्रेमी भक्तहरू सबैजनालाई मेरो हार्दिक हार्दिक नमन।
भएका प्रमुख अतिथि विशेष अतिथिज्यूहरूमा फेरि पनि ॐकारेश्वर भजन समूहको अध्यक्षको तर्फबाट फेरि पनि यहाँहरूलाई नमस्कार। आज हामी यस ॐकारेश्वर भजन समूहको वार्षिक साधारण सभा, तेस्रो वार्षिक साधारण सभा र बडा दशैं, शुभ दीपावली र भिन्तुना छठ पर्व समेटेर जुन बनाएको एउटा महान दिन आज नवरात्र शुभारम्भको दिन। आज हामी आफ्नो विभिन्न व्यस्ततालाई कटाएर पनि ॐकारेश्वर भजन समूहमा जानुपर्छ भनेर आउने सम्पूर्ण विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज चाडपर्व लागिसकेको छ, कसैको किनमेल गर्नुपर्ने छ। अस्तिसम्म आन्दोलन र आतङ्क थियो देशमा र आज सुरुवात हुन लागेको 2-3 दिनमा हामीले कार्यक्रम तय गरिसकेका थियौँ। के गर्ने होला भनेको साथीहरूसित होइन, आफ्नो कार्यक्रम आँटिहाल्यो, अब बिस्तारै सबै सहज हुँदै जान्छ गरौँ भन्ने कुरा साथीहरूको लाग्यो र फेरि हामी मिटिङ बसेर कार्यक्रमलाई सुचारू गर्ने नै हामी नसार्ने भनेर हामीले गऱ्यौँ। अब जे जस्तो भए पनि हामीले आज डाकेको मान्छे धेरैजना डाकेका थियौँ, उहाँहरू आउनु सक्नु भएन। लगभग मैले 70वटा जति चिठी पठाएको थिएँ, तर उहाँहरू धेरै उपस्थित हुन सक्नु भएन, आफ्नो कारण देखाउनु भयो। र हामीलाई विशेष गरेर यस तारकेश्वर नगरपालिकाका प्रमुख ल्याएर उद्घाटन गरेर जानुभयो। दाइ म फेरि तपाईँहरूसित, बाआमा दाजुभाइसित म नाच्न रमाउन चाहन्छु, मलाई खुसी लाग्छ, म आउँछु भन्नुभएको थियो। उहाँ प्रज्ञा प्रतिष्ठानमा हाम्रोभन्दा पहिला निमन्त्रणा थियो, उहाँले आउन भ्याउँदिनँ कि भन्नुभएको थियो, जसरी आउनुपर्छ भने चाहिँ उहाँले हार्न सक्नु भएन। ॐकारेश्वरको निमन्त्रणालाई स्वीकार गरेर आउनु भएको मेयर साहबप्रति पनि हामी धन्यवाद दिँदै र उहाँले सबैजनालाई मेरो तर्फबाट शुभकामना सुनाइदिनु होला। म कृष्णहरि महर्जन तारकेश्वर नगरपालिका मेयरको तर्फबाट भनेर उहाँले भन्नुभएको छ। सबैलाई उहाँले सन्देश दिनुभएको, सबैलाई शुभकामना। र आज हामी यत्रो टाइमसम्म बसेर जुन पहिलो चरणको कार्यक्रम हामी अन्तिम गरेर लागेका छौँ र फेरि बन्द सत्र कार्यक्रम हुन्छ। हामी ॐकारेश्वर भजन समूहको 125 जना सदस्य छौँ। 125 जना सदस्यमा हामी ढिला भएछौँ। हामी नवीकरण गर्नु थियो, नयाँ सदस्य बन्नु थियो, के गर्ने होला भन्दै आज 3 जना फेरि आएर आज पैसा दिनुभएको छ। त हामीले आज हामीले रसिद काट्न मिल्दैन भनेको छु मैले। हामी भोलि पर्सि मिटिङ बसेर फेरि त्यसको लागि पनि हामी कुरा गर्नेछौँ। हाम्रो अब सङ्ख्या हाम्रो 130 पुग्छ पक्कै नै। साथीहरू थाहा पाइएन, हामी ढिला भयौँ, बाहिर थियौँ भन्नुभएको छ। आजसम्मको सदस्य सङ्ख्या 125 छ र सबै सदस्य साथीहरू एकछिन बस्नु। आज हाम्रो नयाँ नेतृत्वमा इच्छुक लाग्ने साथीहरू बस्न चाहनुहुन्छ, पुरानो साथीहरू बस्न चाहनुहुन्छ, पुरानो बस्नुहुन्छ। आफ्नो इच्छा अनुसार उहाँहरूले गर्नुहुन्छ। र अब म पनि साथीहरूले पत्याएदेखि फेरि अब काम चित्त बुझेदेखि सबैलाई चित्त बुझ्ने काम गर्न त सकिँदैन होला, नसकिन्छ पनि। मरिमेटेर खाइ नखाई पसिना काटेर घाँटी सुकाएर पैदल हिँडेर सारा काम गरिएको छु। विभिन्न ठाउँमा पुगेको छु, बजेट ल्याउने कुरामा, यो प्रबन्धन गर्ने कुरामा, विभिन्न कुरामा। तर त्यति गर्दा पनि कसैलाई चित्त नबुझ्न नि सक्छ। चित्त नबुझ्यो भने मलाई चित्त बुझेन त नभए म पाखा लाएर बस्न नि तयार हुन्छु। हामी नेतृत्व गर्ने मान्छेले म नभई हुँदैन भन्ने कुरा नै हुँदैन। म गर्छु त पाखा लाग्यो, हामीलाई चित्त बुझेन भन्न पाउनुहुन्छ। 125 जना मध्ये भित्रबाट जोसुकैले पनि गर्न सक्नुहुन्छ। होइन तैँ बस, फेरि एक चानस हेरौँ, यहाँसम्म त आयो भन्ने भयो भने त्यसमा पनि म हटेर चाहिँ जान्न। म काम गर्ने हो। 13 वर्ष मैले समाजसेवामा तल्लीन भएर गइरहेको, कसैको पूर्वाग्रह, कसैको आग्रह, कसैको विरोध, कसैको केले म कहिले पनि कुनैमा विचलन नभइकन काम गर्दै आएको मान्छे। 22वटा संस्था चलाइसकेको छु। यो शुद्ध 22वटा संस्थामा कुनै पनि अहिलेसम्म असफल हुन दिएको छैन। म लागेको संस्थाहरू सबै राम्रो भएर गइराखेको छ। र आज यसमा पनि साथीहरूले अब के गर्नु छ, विवेक प्रयोग गर्नुहोला भन्दै अब अर्को कार्यक्रम नसकिकन हाम्रो 125 जना भित्रका साथीहरू चाहिँ नउठिदिनु होला, सबै बस्नु होला। कार्यक्रम सिद्धिएर हाम्रो आज निर्वाचन समितिले जुन के भन्नुहुन्छ उहाँहरूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै पहिलो चरण कार्यक्रम सम्पन्न भएको घोषणा गर्दै जुन अहिले उठेका केही प्रश्नहरूको म बन्द सत्रमा फेरि दिने नै छु जवाब। धन्यवाद। जय शम्भो, जय भजन। अधिवक्ता समूह नेपालको संयोजकमा केशवराज गजुरेल, विष्णु शिवप्रसाद आचार्य हुनुहुन्छ र उहाँहरूलाई हामीले यो अबको कार्यक्रम, हाम्रो पहिलो कार्यक्रम समाप्ति भइसकेपछि अब दोस्रो कार्यक्रम उहाँहरूलाई जिम्मा दिन्छौँ। अब उहाँहरूले कार्यक्रम सञ्चालन गर्नुहुन्छ। धन्यवाद।
सभाको पहिलो कार्यक्रम सकिएको उहाँले घोषणा गर्नुभएको छ। त्यसमा पहिलो कार्यक्रम पछि दोस्रो कार्यक्रम बन्द सत्र छ। त्यो बन्द सत्रमा हुने छलफल पनि लगभग आधीभन्दा बढी अहिले खुल्ला सत्रमा नै सकिएको छ। किनभने त्यहाँ अध्यक्षज्यूको प्रतिवेदन पनि तपाईँहरूले ताली पड्काएर पास गरिसक्नुभयो, कोषाध्यक्षज्यूको आर्थिक प्रतिवेदन पनि पास गरिसक्नुभयो। त्यस कारणले केही कुराहरू अब अध्यक्षज्यूलाई पछि केही कुराहरू गर्न मन लाग्यो, राख्न मन लाग्यो भने त्यो अवसर हामीले प्रदान गर्नेछौँ र तपाईँहरूको केही कुराहरू आयो, जिज्ञासाहरू आयो भने त्यसमा पनि तपाईँहरूले आफ्नो कुराहरू चाहिँ राख्न सक्नुहुनेछ। उहाँहरू सबैजना जो सक्रिय हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले के अनुरोध गरेँ भने तपाईँहरूलाई आधा घन्टाको समय मैले यहाँहरूलाई चाहिँ छुट्याएँ। त्यसमा चाहिँ एउटा आपसी समझदारी गरेर समझदारीको जुन एउटा नामावली छ त्यो नामावली निर्वाचन समितिलाई उपलब्ध गराइदिनुहोस्। अब अहिले हामी कति बजेको छ? अहिले चाहिँ 3 बजेर 40 मिनट गयो। अब हामी 4 बजेर 10 मिनटमा फेरि जुड्छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ अब यहाँ अब भजन कीर्तन केही कुराहरू गर्न आवश्यक छ अथवा त्यो मनमा लागेको छ भने त्यो गर्न मिल्यो। त्यस कारणले गर्दाखेरि मैले आधा घन्टा चाहिँ यो सहमति चाहिँ गर्ने प्रक्रियाको लागि मैले समय छुट्याएँ। अध्यक्षको लागि प्रस्तावित उम्मेदवार गोबिन्द प्रसाद नेपाल। ल, मैले अब यो नाम अनुसारको त्यहाँ फर्म भरिदिन मैले अनुरोध गरेँ, किन सबैको ताली आयो। अब त्यसै गरी उपाध्यक्षमा चाहिँ उपाध्यक्षको उम्मेदवार मुकुन्द प्रसाद घिमिरे। ल, महिला उपाध्यक्ष मिना भण्डारी पाण्डे। ल ल, सबैको फर्म भराउँदै जानु होला। सचिवको उम्मेदवार उज्जवल मिश्र। त्यसै गरी कोषाध्यक्ष अर्जुन प्रसाद अधिकारी। अब म सदस्यहरूको नाम भन्छु, तपाईँहरू ताली पड्काउँदै जानुहोला। सदस्य मुकुन्द प्रसाद भण्डारी, सदस्य टङ्क प्रसाद दाहाल, सदस्य इन्द्र प्रसाद लामिछाने, सदस्य दुर्गा लामिछाने, सदस्य नवराज कोइराला, सदस्य सृजना अधिकारी, सदस्य वैकुण्ठ अधिकारी, सदस्य ख्वाब कुमारी इटनी, सदस्य शारदा गजुरेल, सदस्य जयन्ती रेग्मी, सदस्य अर्जुन प्रसाद पुडासैनी, अग्नि प्रसाद पुडासैनी, नाम अलि मिस्टेक भयो त्यहाँ लेखाइ अनुसार मैले पढ्दाखेरि अग्नि प्रसाद पुडासैनी। सदस्य बद्री प्रसाद सापकोटा, सदस्य लोकनाथ देवकोटा, सदस्य सावित्री तिमिल्सिना, सावित्रा तिमिल्सिना, सदस्य सावित्रा पाठक, सदस्य केशव नेउपाने। अब लेखा त समितितर्फ संयोजक केदार अधिकारी, सदस्य सीता अधिकारी, सदस्य यशोदा कोइराला, सदस्य निर्मला घिमिरे, सदस्य मिना ढकाल, सदस्य कालिका बानिया, सदस्य रामप्रसाद नेपाल। ल एक मुष्टमा सबैले जोड गरेर सबैको लागि ताली बजाइदिनुहोस्। ल, कार्य समिति लगायतका पदाधिकारीहरूमा निर्वाचित भइसकेपछि हामीले संस्थाको लागि के गर्छौँ, संस्थाप्रतिको जिम्मेवारी हाम्रो के हुन्छ भनेर एउटा कसम खानुपर्छ। त्यो कसम खाइसकेपछि अनि मात्रै संस्थाप्रतिको एउटा जिम्मेवारी बोध हुन्छ, त्यही अनुसार लाग्न लगनशील हुन्छ भन्ने मान्यता राखिन्छ। त्यसले गर्दाखेरि म यहाँहरूलाई यहाँ केही संस्थाको तर्फबाट केही कुराहरू वाचन गर्छु। तपाईँहरूले त्यो सँगसँगै आफ्नो नाम पद सम्झेर त्यसलाई दोहोऱ्याएर चाहिँ भन्नुहोला। म ओमकारेश्वर महादेव भगवानको समीपमा बसी यो शपथ लिन्छु कि आजको मितिदेखि ॐकारेश्वर भजन समुहको जिम्मेवारीमा रहँदा सदैव आफ्नो जिम्मेवारी र संस्थाको नीति बमोजिम कार्य गर्नेछु। संस्थाको हित विपरीत हुने कुनै पनि क्रियाकलापमा सहभागी हुने छैन। सदैव संस्थाको उत्तरोत्तर प्रगतिको लागि हरदम क्रियाशील हुने प्रतिज्ञा गर्दछु। धन्यवाद। ल यहाँ सबैलाई धेरै धेरै बधाई छ, शुभकामना छ।
अब आगामी समयमा यहाँहरूले अहिले हामीले धेरै पटक भने जस्तै गरी क्रियाशील हुनुहुनेछ र यो ॐकारेश्वर भजन समुहको तपाईहरू आगामी कार्यकालको लागि निर्वाचित पदाधिकारी हुनुहुन्छ, जसले यो अगाडि रोमा उभिएका व्यक्तिहरूको मात्रै होइन, त्यो फ्लोरमा बस्ने व्यक्तिहरू जो हिजो यहाँ क्रियाशील हुनुहुन्थ्यो आज हुनुहुन्न अथवा भोलि हुनुहुन्छ, त्यो सबैजनाको भावनाको कदर गर्दै आफ्ना सबै खालको चाहिँ कुनै आग्रह पूर्वाग्रह नराखी सबैको योगदानको कदर गर्दै अगाडि बढ्नुहुनेछ भन्ने म शुभकामना दिन पनि चाहन्छु। र आगामी विजयादशमी लगायतका सम्पूर्ण चाडपर्वले यहाँहरूलाई अझ सबलीकरण गराओस्, राम्रोसँग अगाडि बढ्ने प्रेरणा मिलोस् भन्दै यो प्रार्थना पनि गर्न चाहन्छु। यति भन्दै म आजको यस कार्यक्रमबाट निर्वाचित हुनुहुने अध्यक्षज्यूलाई केही आफ्ना छोटो कुराकानीहरू, केही आफ्नो मनमा लागेका कुराहरू यहाँ व्यक्त गरिदिनु हुन अनुरोध गर्छु।
फेरि पनि सम्पूर्ण उपस्थित यस ॐकारेश्वर भजन समूहलाई माया गरेर आज दिनभरि बिहानदेखि अहिलेसम्म काहीँ नडगमगाइकन बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णलाई नमस्कार। र आज जुन हाम्रो यस ॐकारेश्वर भजन समूहको आज तेस्रो वार्षिक उत्सव शुभकामना आदान प्रदान कार्यक्रम र दोस्रो अधिवेशनबाट मलाई विश्वास गरेर एक फेर तपाईँ फेरि अध्यक्ष भएर यसलाई अलिकति अझ उचाइमा पुर्याउनु पर्छ भनेर जुन किसिमको जिम्मा दिनुभयो र विश्वास गरेर मलाई जुन त्यो पदभार सुम्पिनुभयो, यसलाई सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण ॐकारेश्वर भजन समूहका बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। र आज यो कार्य समितिमा जो निर्वाचित हुनुभयो सबैजनालाई बधाई दिन चाहन्छु, सबैजनालाई बधाई। र कार्यकालको यस अब हुने कार्यकालमा सबैको साथ र सहयोग हुने नै छ भन्ने विश्वास लिएको छु। र आज एउटा के पनि भयो भने पदमा त्याग पनि गर्न सक्नुपर्छ भनेर हाम्रो टङ्क प्रसाद दाहालले पहिला उपाध्यक्ष मान्छेले त्याग गरेर मुकुन्द प्रसाद घिमिरेलाई दिनुभएको थियो त्यो, र उहाँ आफू सदस्य बसेर पनि दिनुभयो। आज त्यस्तै किसिमको हाम्रो कोषाध्यक्षज्यूले पनि हाम्रो युवा जुझारु व्यक्तित्व अर्जुन अधिकारीलाई कोषाध्यक्ष दिँदा म खुसी छु भनेर उहाँले जिम्मा लाउनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो यो कार्यकालमा बसेर हाम्रो सीताराम सुवेदी बा 83 वर्षको हुनुहुन्छ, उहाँले असाध्यै दुःख र मेहनत गरिरहनु भएको छ, गर्नुहुन्छ फेरि गर्नुहुन्छ, सधैँभरि मनाउँदा चाबी लिएर आएर उहाँले नै खोल्नुहुन्छ, खैँजडी थन्काउनुहुन्छ, कुर्सी मिलाउनुहुन्छ, राख्नुहुन्छ, विभिन्न उसमा उहाँको जहिले पनि योगदान छ। अहिले बुवालाई सोधेर तपाईँ बुढो मान्छे एक कार्यकाल बस्नुहुन्छ त बुवा भनेको, मलाई केहीमा नि ऊ छैन बाबु, म बुढो नै भएँ भन्नुभयो। ठिक छ, उहाँलाई धन्यवाद दिँदै उहाँलाई हामी सँगै सल्लाहकारमा राखेर सँगसँगै राखेर हामी जुनसुकै कार्यक्रममा नै उहाँलाई हामीले लिएर जान्छौँ, उहाँको सम्मान गर्ने नै छौँ। र हाम्रो देवराज मुडवरी सरले पनि म दुईतिर छु, टोल सुधारमा छु, मन्दिरमा नि छु, भजनमा मिलेर ठाउँ त्यसै भयो भने राख्न नमिल्दा मलाई केही छैन। साथीभाइ पहिला बुवा मुवाहरूलाई अरू अरू दिदीबहिनीहरूलाई पनि पालो दिँदा हुन्छ भन्ने कुरो गरेर उहाँले स्वतः स्फूर्त ढङ्गले उहाँले पनि खुसी भएर छोडिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो पुरुषोत्तम अधिकारी उहाँले पनि अब म यो कार्यकाल गरेँ, म यता म यस्तो व्यस्त छु, मलाई चाहिँ अहिले कार्य समितिमा नराखिदिनु होला भनेर अस्ति मिटिङमै जाहेर गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले जुन कार्यकाल सफलतापूर्वक 3 वर्ष कार्यकाल उहाँले पुरा गरेर जुन अब अलिकति म यो भजनलाई जहिले पनि सहयोग गर्छु, तर पदमा बसेर मलाई अलि नभ्याउने भए भन्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो बृहस्पति बरालमा उहाँ लेखा समितिमा हुनुहुन्थ्यो, उहाँले पनि मलाई सल्लाहकारतिर अरू कुनै ठाउँमा राखिदिनुहोस्, यसमा मैले कार्यकाल गरिहालेँ भनेर भन्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँलाई हामीसित सँगै हुनुहुन्छ, सँगै लिएर जान्छौँ। र सम्पूर्ण साथीहरू कोही पनि पदमा हुँदा वा नहुँदा, कोही पनि तल माथि सानो पद ठुलो पद, ओमकारेश्वरको भजन समूहको साधारण सदस्य पनि सर्वश्रेष्ठ ठुलो, अन्तको भजन समूहको कार्यकारी अध्यक्ष र यहाँको साधारण सदस्य बराबर हुन्छ। किनभने एउटा देश विदेशसम्म पुगिसकेको एउटा संस्था, यसमा साधारण सदस्य हुँदा पनि, यहाँको गुरु हुँदा, यहाँको पदाधिकारी हुँदा, यहाँको लेखा हुँदा, सल्लाहकार हुँदा धेरै उच्च सम्मान छ। सबैतिर जाँदा हामीहरूले परिचय दिँदा सबैले इज्जत गर्छन्। ओमकारेश्वरको सदस्य भन्दा हामी जुनसुकै ठाउँमा जाँदाखेरि सबै परिचय बनाएका छौँ। अझ योभन्दा बढी सशक्त ढङ्गले हामीहरू यो टिमले फेरि लाग्नुपर्छ र सम्पूर्ण साथीभाइ अभिभावकहरूले एक कार्यकाल गरेर जुन अब अहिले केही बेर हामी एक कार्यकाल हामी पाखा बस्छौँ भन्नुभएको छ, उहाँलाई धेरै धन्यवाद छ। उहाँहरूको पनि सहयोग सधैँभरि चाहिरहन्छ। सधैँ यो भजन गाउने एकजना दुईजनाले हुँदैन, हामी सबैजनाको प्रयासले मात्रै सफल हुने हो। अझ धेरै छ, हामीले उच्च ठाउँमा पुग्न बाँकी छ। त्यो हुनाले सबैलाई धन्यवाद दिँदै, सबैलाई बधाई दिँदै, खाजा बाँकी छ, खाजा खाएर जानु होला सबैजनाले मिले एकछिन भजन गाएर रमाइलो गर्नुपर्छ, सन्ध्याकालीन आरती पनि गर्नुपर्छ भन्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँदै हाम्रो निर्वाचनमा सफलतापूर्वक निर्वाचन समितिले जुन योगदान दिनुभयो, संयोजक अधिवक्ता शम्भु प्रसाद नेपालज्यू, हाम्रो शिवप्रसाद आचार्यज्यू सदस्य, केशवराज गजुरेलज्यू, उहाँहरूले ठुलो बिहानदेखि अस्तिदेखि जुन एउटा भूमिका गर्नुभयो त्यसमा सहयोग गरेर हाम्रो आत्माराम सरले असाध्यै सहयोग गर्नुभएको छ, हरिप्रसाद भण्डारी सरले सहयोग गर्नुभएको छ, हाम्रो केदार सर, देवराज सर, सबैजनाको सहयोगले आज यो सम्पन्न भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोग सधैँभरि पाइरहन्छ भन्ने आशा गर्दै यो सानो भनाइ यहाँ राख्दै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। जय शम्भो, जय ओमकारेश्वर, जय भजन।